रवि लामिछानेलाई भेट्न आउनुभयो, के भन्नुभयो उहाँले?
तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो।
रवि लामिछानेलाई त्यहाँ नडामिकन निकालिँदैन। जो यिनीहरू 65 करोडमा चाहिँ केन्द्रित भइरहेछन्, 87 अरबको कुरा चाहिँ के त? यस्ता मान्छेको त आइतबार के हुन्छ सोमबार के हुन्छ के पनि भन्न सकिँदैन। यो नारा जुलुस लगाउने विषय नै होइन, यो त अदालतले आफ्नो बाटो त आफै लिन्छ। यस्ता कमाइहाले अनि यस्तो प्रश्नमा छलफलै गर्ने होइन नि, के ल्याकतले यो छलफल गर्ने भन्नु त? लु के भयो त? खोतल्दै खोतल्दै जाँदाखेरि त उनीहरूको हात ओली भएको ठाउँमा आयो भने पनि अनौठो हुने स्थिति थिएन। जस्तो अब केही गरी रवि लामिछानेहरूमाथि आयो भने त ठ्याक्कै त्यही हुन्छ। थुन्ने त अहिलेको चाहिँ शैली भइरहेछ सरकारको। यही प्रक्रिया जारी रह्यो भने हामी नाङ्गै हुन्छौँ। अब रवि लामिछानेको त दोहोरो पासपोर्ट भन्ने छ, दोहोरो नागरिकता भन्ने छ, धाकधम्कीका कुरा छन्, कुन चाहिँ आरोप लागेको छैन त रवि लामिछानेमाथि? एकचोटि डन्डा चलाउनुपर्छ क्या यो देशमा।
दुर्गा प्रसाई उनीमाथि फेरि अझै दुई दुईवटा पक्राउ पुर्जी थपियो।
उनलाई पक्र्नु पर्ने नै पर्याप्त आधार थिएन, पूर्वाग्रहबाट पक्रिएको छ। र रवि लामिछानेको कुरा पनि त्यही हो, खालि गठबन्धन रहन्छ कि रहँदैन, त्यो नचाहिने कुरामा हामी अलमल नगरौँ न।
डाक्टर साहब हार्दिक स्वागत छ।
ल धन्यवाद।
ओली चीनबाट फर्किए लगत्तै यो सत्ता समीकरण धर्मराउँछ भन्ने खालका विश्लेषणहरू पनि हिजोसम्म भइरहेको थियो र ओलीले एयरपोर्टबाट यो सत्ता समीकरण चल्नेवाला छैन, 18 महिनापछि देउवाजी हो प्रधानमन्त्री भनेर भन्नु पनि भयो। तर देउवा दूतका रूपमा केपी ओली र गगन थापाको भेटघाट पनि भयो सिंहदरबारमै। बीआरआई पनि सम्झौता भयो र बीआरआई पूर्ण रूपमा अनुदान हो भनेर घोषित रूपमा त्यो पनि भएन, एडको रूपमा गर्ने कसरी गर्ने भन्ने कुरा त्यो क्लियर नभइकन सम्झौता भयो। काङ्ग्रेस चिडिएको हो, यसमा एउटा प्रश्न चिन्ह उठ्यो डाक्टर साहब, यहाँले चाहिँ कसरी हेर्नुभयो?
त्यो हामीले उठाएको मात्रै हो। अब गठबन्धनका दलहरू नियमित भेटघाट गरे भने त्यो मैले अप्रत्याशित हुँदैन। अब त्यो क्रममा चाहिँ प्रधानमन्त्रीको भ्रमणको कुरा विषयवस्तु भयो भने पनि स्वाभाविकै हो। तर हरेक कुरामा हामीहरू पनि शङ्का गर्ने, उनीहरूको व्यवहार पनि अपारदर्शी हुने कारणले चाहिँ यो अन्यलता देखा परेको हो। मलाई लाग्छ मौलिक रूपमा आशंका गरे जस्तो केही पनि हुँदैन र सहज रूपमा गठबन्धन अगाडि जान्छ। अन्यथा भयो भने चाहिँ भन्न सकिँदैन। जस्तो प्रचण्डको कुरा गर्दाखेरि अब यो सब बिगार्ने त प्रचण्ड नै त हुन्। काङ्ग्रेससँग मिलिरहेको भएदेखि आजका कुनै पनि कुरा हुँदैन थिए। अब प्रचण्ड यो स्वीकार्न तयारै हुनुहुन्न। अब यो हिसाबले कोही पनि केही पनि स्वीकार गर्न तयार हुँदैन, गल्ती आफू गर्छ।
प्रचण्ड त क्रान्ति जारी छ भनेकै छन्
अब त्यसले मानेन नि त, त्यो त पुरानो कुरा भयो। उनी त अब हामी रातो हुन्छौँ भने अब भोलि त्यो मध्ये एउटालाई मन्त्री दिने बित्तिकै तत्काल त्यो हरियो भइहाल्छ, नपाउने बित्तिकै फेरि ऊ रातो भइहाल्छ। अब यस्ता मान्छेको त आइतबार के हुन्छ सोमबार के हुन्छ केही पनि भन्न सकिँदैन। त्यसले मात्रै यो अन्यलता व्याप्त भएको होइन भने डिपार्चरको कुनै पनि पोइन्ट अगाडि आएको छैन। यो चाहिँ एग्रिड अन्डरस्ट्यान्डिङ अन्तर्गत नै भएको कुरा हो। यो गर्ने भनेर गठबन्धनताका संशोधनको कुरा गरे पनि यथार्थमा गठबन्धनभित्रका अन्तर्यहरू यिनीहरू नै थिए, किनभने अन्यथा उनीहरू जम्मै जेल जानेवाला थिए। त्यसकारण उनीहरूले हामी यसरी गठबन्धन गराउँ र जसले हामीलाई जेल लान खोजेको छ उनीहरूलाई जेल पुर्याइदिउँ, होइन भने सिसी छिडीमा चिसो छिडीमा
भनेको अर्थ अझै स्पष्ट पारिदिनु पर्ने भयो डाक्टर साहबले, यो चाहिँ यो जेलको यात्रा भन्ने चाहिँ
होइन। रवि लामिछानेहरू त एकपछि अर्को पक्राउमा लागेका थिए नि त। अब उनीहरू आज पनि आर्जु भोलि पनि आर्जु भन्थे होइन। अब यो भुटानी काण्डमा केपी ओलीको पनि नाम थियो होइन। अब यो खोतल्दै खोतल्दै जाँदाखेरि त उनीहरूको हात ओली भएको ठाउँमा आयो भने पनि अनौठो हुने स्थिति थिएन। जस्तो अब केही गरी रवि लामिछानेहरूमाथि आयो भने त ठ्याक्कै त्यही हुन्छ, त्यही कुरा मैले भन्दै हो। त्यसकारण उनीहरूले यो भएन भने हाम्रो यो खतरा अहिले। त्यसकारण ओली आफू प्रधानमन्त्री कति हुने भन्दा पनि 18 महिनापछि शेरबहादुर हुने कुरालाई फोकस गर्छन् नि त, किनभने उनलाई थाहा छ कसरी म प्रधानमन्त्री भइरहेको छु। उनी प्रधानमन्त्री हुने कुराको वैधता पनि छैन, वैधता उनको विरुद्धमा बहुमत हो नि त। अब यो बिगारेको कसले त भन्दा फेरि प्रचण्डले नै। प्रचण्डले त्यो नगरेको भएदेखि त्यहीमा वैधता पनि थियो, किनभने उनीहरू ओली विरुद्ध चाहिँ अभियान लिएर जनताबाट अभिमत लिएर आएका थिए। त्यसकारण यो सब कुराको त लेजिटिमेसी छैन, लोकतन्त्रमा लेजिटिमेसी पनि चाहिन्छ नि त। अब यिनीहरू जबरजस्ती गरिरहेछन्, अब जबरजस्तीको प्रत्युत्तर जबरजस्ती हो भने त हामीले पनि जे भने पनि भयो, होइन भने अब अहिले जे जति परिदृश्यहरू देखा परेका छन् यी परिदृश्यहरू चाहिँ गठबन्धन रहन्छ कि टुट्छमा केन्द्रित छन्। हिजो भ्रमण हुँदाखेरि ऋण लिने कि सहयोग लिने कि कति दिने कति दिएनमा चाहिँ केन्द्रित हुन्थे। बेकार कुरा हुन्थ्यो। सद्भावना भ्रमणमा जाने अनि ससुरालीमा खसी काट्छन् कि काट्दैनन्, काटे भने एउटा धारणा बनाउने, काटेनन् भनेदेखि अर्को धारणा बनाउने, त्यस्तो नै हुन्छ भने। तर हाम्रो सामाजिक मान्यता त त्यही हो। कचौरामा सासूले कत्रो मासुको चोक्टो राखिन्, साली भान्से भइन् कि जेठी सासू भइन्, यही नै हो हाम्रो। मैले एकचोटि होटल हिमालयमा एउटा कफी ल्याउ नानी भने एकजना बहिनीलाई, तिम्रो हातको कफी एकदम मिठो हुन्छ भने मैले, मेरो हातको कफी मिठो नमिठो होइन, कफी मिठो हुने कि नहुने भन्ने कुरा भने म चुप लागेँ। तर हाम्रो धारणा के छ भने आफूलाई मनपर्दो मान्छेले सर्भिस गर्यो भने एउटा इम्प्रेसन लिन्छौँ, मन नपरेको मान्छेले सर्भ गर्यो भनेदेखि अर्को इम्प्रेसन लिन्छौँ। यो त मनोगत कुरा हो नि। वास्तविक कुरा के भने वस्तुको क्वालिटी जे हुन्छ हुने त्यही नै हो। त्यसकारण त्यो वास्तविकताबाट हेऱ्यो भनेदेखि यिनीहरू चाहिँ वैधता पनि नभएका, योग्यता क्षमता पनि नभएका, खालि इतिहास भएका, त्यो इतिहासको साउ ब्याज यिनीहरूले खाएका हुन्। यति हो नि त कुरा त। यहाँ कोही बोल्दै बोल्दैन, खालि गठबन्धन रहन्छ कि रहँदैन, पहिला भ्रमण चीनमा हुन्छ कि भारतमा हुन्छ, अब यो त कुनै विषयवस्तु होइन।
ओलीले हिजै भने नि अब चीनबाट फर्किँदैछु, अब अहिले यति बेला एयरपोर्टबाटै मलाई भारत कहिले जाने भन्ने थाहा हुन्छ र हुँदैन, त्यो पनि गइन्छ भनेर त भने नि त।
अब त्यो मैले भनेको अर्कै, त्यो विषय नै होइन। यिनीहरूले चाहिँ त्यसलाई विषय बनाए, भ्रमण विषय हो र भने त्यो विषय नै होइन नि।
भ्रमण त अर्काले निम्ता गर्यो, जहिले गर्छ त्यहीले जाने हो।
यो जसले निम्ता गर्यो भनेदेखि अब यो निकट भविष्यमा चाहिँ मलाई पनि तिनवटा देशबाट चाहिँ बौद्धिक निमन्त्रणा छ, त्यो मेरो विषयवस्तु हो र भने त्यो मेरो व्यक्तिगत कुरा हो। साथीभाइले मलाई निम्ता गरे, कार्यक्रमहरू युनिभर्सिटीका परे, म गएँ भने त्यहाँ सहभागी हुन्छु, त्यहाँ केही ज्ञान भयो भने त्यो लिएर चाहिँ म देशवासीको सामु पस्किन्छु, होइन भने केही अनुभव मैले एउटा केही एक्सपोजर, एउटा केही अपर्च्युनिटी पाउँछु, त्यति त कुरा हो। अब त्यो सरोकार मेरो त मेरो न हो, देशवासीको हो र त्यो सरोकार। त्यसकारण यहाँ चाहिँ जस्तो किसिमले भन्ने एउटा चलन यहाँ देखियो, त्यसमा नै मैले भेदन गर्न खोजेको। नचाहिने कुरामा हामी अलमल नगरौँ न, मूल मुद्दामा जाउँ, नचाहिने कुरामा नअल्मलिउँ भन्ने मेरो अभिप्राय चाहिँ त्यो हो। मैले यिनलाई नै भनेको थिएँ त्यो भ्रमण सम्भव हुन्छ भने यो कार्यकालमा भ्रमणै रोकिदेऊ भनेर। अब उनीहरूको जन्म नै खान लाउन पद भ्रमणको लागि भएको छ। अब किनभने यिनीहरू बिलो स्ट्यान्डका मान्छे हुन्, यिनीहरूलाई खान भए लाउन पाए पद पाए घुम्न पाए भइहाल्छ। अब यिनीहरू खान्छन्, यिनीहरू लाउँछन् होइन, महँगा गाडी चढ्छन्। ओलीले नै 3 करोडको गाडी, 3 करोडको घडी लगायो भनेर 6 महिना चर्चा गरे। अब 3 करोडको लगाए के हुन्छ, 9 करोडको लगाए के हुन्छ, त्यसबाट उनी आफै नाङ्गिन्छन्। किनभने उनले प्रधानमन्त्रीको रूपमा काहीँ त्यो उपहारै पाएको भए पनि त्यो उनलाई केपी ओलीको हैसियतमा दिएको उपहार थिएन, प्रधानमन्त्रीको रूपमा चाहिँ दिएको उपहार थियो, त्यो राज्यको उपहार हो त्यो। अब ती उपहारहरू राज्यमा चाहिँ सङ्ग्रहित गर्ने यहाँ अभ्यासै छैन। यसमा बरु विचार आदान प्रदान गरौँ न। म व्यक्तिगत रूपमा काहीँ जान्छु र त्यो मैले उपहार पाउँछु भने त्यो मेरो उपहार हुन्छ, तर राज्यको डेलिगेट्सको रूपमा काहीँ म जान्छु र केही उपहार पाउँछु त्यो राज्यको हो नि, त्यो पदलाई दिएको, मलाई दिएको हो र त्यो। तर त्यसमा डिबेटै छैन
डाक्टर साहब यहाँ हामी उपहारको मूल्याङ्कन त अझै परको कुरा, अहिलेकै रिसेन्टमा भन्यो भने योजना त बन्छन्, योजनाहरू कार्यान्वयन हुँदैनन्। बिआरआई कार्यान्वयन हुने सम्भावना देख्नुहुन्छ?
होइन। अब जे 10वटा प्रोजेक्टहरू यहाँ भनियो नि त, यता टोखा छाङ्ग्रू, उता चाहिँ डडेलधुराको सिटी हल, यो दमकको पार्क, यता हिल्सा हुम्ला सडक, अब ती त मैले देख्दा बन्नेतिर जान्छन् होला अब, किनभने चाइनाले त एउटा फोस्रो कमिटमेन्ट गर्दैन। बिआरआई मात्रै भन्ने कुरा भयो भने त्यो जस्तो एमसिसीकै भनौँ न, एमसिसी कार्यान्वयन छ कि छैन त अहिले नेपाली जनतालाई थाहा छ? महाकाली सन्धि के भयो त, त्यो कार्यान्वयन जान्छ जाँदैन? अप्पर कर्णाली के भयो त, अरुण 3 के भयो? यस्ता कमाइहाले। अनि यस्तो प्रश्नमा छलफलै गर्ने होइन नि, के ल्याकतले यो छलफल गर्ने भन्नु त? लु के भयो त अरुण 3मा के भयो, अप्पर कर्णाली के भयो, महाकाली सन्धि के भयो, एमसिसी कहाँ छ, अनि बिआरआई के हुन्छ त? यस्तो कमैया कुरा नै गर्दै हिँड्ने हो। मैले भने अब हामी पनि अलिकति जानु पऱ्यो, नत्र भने हामी अब सकिन्छौँ कि
चर्चा गर्न लायकै विषय नभए त सम्झौता किन गर्नु? कार्यान्वयन नभएका इतिहासहरू भएर न अहिले कार्यान्वयन हुन्छ कि हुन्न भन्ने प्रश्न उठ्नु परेको हो नि त डाक्टर।
होइन। अब त्यसकारण अब यसको पारदर्शिता चाहियो भन्ने मैले चाहिँ सिद्धान्तमा जोड दिएँ नि त, यसको पारदर्शिता र यसको जवाफदेहिता। अहिले नै पनि के भएको भन्ने कुरामा प्रष्ट हुन सत्ताधारी दलहरू नै सकिरहेका छैनन्, अन्यल छ भन्छन् उनीहरू।
आन्तरिक रूपमा के भयो त?
अब त्यस्तो अब यस्तोमा छलफल गरेर कहाँ भयो? त्यसमा अन्यलपूर्ण चाहिँ प्रस्तुतिको व्याख्या पनि अन्यलपूर्ण नै हुने भयो।
हावामा बोल्दो रहेछ भन्ने कुरा हुने भयो।
सायद त्यही सोध्न गगन गएका होलान्, वास्तवमा के भएको हो चीनमा।
अब होइन, उनीहरू त आधिकारिक व्यक्ति हुन्, त्यहाँ त्यस्तो होइन, उनीहरू आधिकारिक। मैले भने नि यो पहिल्यै सहमति भएको चिजवस्तु त्यहाँ अगाडि बढेको छ क्या, बाँकी सबै पब्लिक कन्जुम्सनको लागि आएको विषयवस्तु। यस्तोमा अब हामीले अल्मलिनु हुँदैन भन्ने कुरा गरेको क्या मैले चाहिँ। अब हामीले यस्तो किसिमको हावादारी विचार विमर्श धेरै गऱ्यौँ क्या। भरे सत्य जस्तो आर्जुकै त्यो समयमा चाहिँ उनी उपचार गर्न गएकी रहेछन्, यहाँ भागेको भनेर लगाइदिए। मन्जु खाँडै यहीँ छिन्, सिडनी पुगे भन्थे हरामीहरूले। अब यस्तो कुरा गऱ्यो भने त मान्छेले अत्तेरिका यस्तो प्रोफेसर भनेको यस्तो बोल्दै हिँड्दैछ, तै त मान्छे चाहिँ रिसाइरहेको हुन्छन् बाटा बाटामा, तैँले एकार लाएर किन बोलिस्, उस्तो किन बोलिस् भन्छन्। एकार लाएर बोल्नु हुँदैन भने मलाई राम्रोसँग थाहा छ नि, रिसर्च गरेको पिएचडी गरेको मान्छेले त्यो हम्बल हुनुपर्छ भन्ने कुरा त गुरुले नै हामीलाई सिकाएको छ। मान्छे हुँ, काहीँ केही टङ स्लिप होला, यो त हामीले हर्क साम्पाङले बोलेको सुन्यौँ न, के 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 मात्रै भनेको थियो ल भनौँ त। त्यस्तो किसिमको अभिव्यक्तिसम्म त्यो पदबाट सुहाउँछ कि सुहाउँदैन भन्ने कुरा हेक्का हुँदैन भनेपछि अप्ठ्यारो त्यहाँ पनि ए साले गधा तँलाई म भनिरहेको छ मेयरले। हामीले त हिजै भन्यो मेयरको शैलीमा समस्या छ है, होइन खुल्ला चुनौती उनले दिनु, उनको जे भनाइ थियो त्यसमा प्रशस्त लजिकल, तर के भने लवजले पनि फरक पार्छ नि त।
खुला चुनौती दिएर बोलिरहेछन् नि उनी।
ए गधा साले त के तँलाई त्यस्तो भनेपछि त त्यो जति पनि बोलेको छ त्यो गोलखडी गएको नि। त्यसकारण बोलीमा चाहिँ लगाम चाहिन्छ, त्यो संयमता र शिष्टता चाहिन्छ र प्रस्तुतिको आधिकारिकता पनि हुनुपर्छ। कसैले प्रश्न उठायो भने यो के हो भन्यो भने यो है भन्नु पर्यो। जस्तो मैले भने नि, जस्तो अरुणको कुरा के छ त, महाकाली के छ, अप्पर कर्णाली कहाँ पुग्यो त अहिले, अप्पर कोशी पनि भन्थे यिनीहरू, ती सकिए कि कहाँ छन् त? अब त्यसमा होइन यस्तो भयो भनेर मैले भन्ने भने अनि भरे त्यस्तो होइन रहेछ भने। त्यस कारणले लगामको सँगसँगै त्यो प्रस्तुतिमा आधिकारिकता पनि चाहिन्छ। मैले अब झुटै होला जस्तो हर्के साम्पाङको कुरा गर्दाखेरि हर्क साम्पाङ नक्कली माओवादी भएर यसो गर्थे भन्ने कुरा त्यो खोज पत्रकारिता भन्नेले लिएर आयो होइन। अब मैले त्यही खोज पत्रकारितालाई कोट गरेँ होइन। खोज पत्रकारितालाई कोट नगरिकन होइन यो मान्छे ठगै हो भन्ने भने अनि के हुन्छ त भोलि, त्यो पुष्टि भएन भने। त्यस कारणले खोजलाई सिरानी हालेर यस्तो प्रश्न उठ्यो। अब मैले के भने यदि त्यो झुटो हो भने खोज पत्रकारिता बन्द हुनुपर्छ, सत्य हो भनेदेखि हर्क साम्पाङले रिजाइन दिनुपर्छ, यही हो तरिका। तर नेपालमा यो दुइटै कुरामा जबरजस्ती गर्छन्। अब ऊ हर्क साम्पाङले पनि घुमाएर कुनै न कुनै रूपमा उनी एउटा बिन्दुसम्म त्यो हरकतमा थिए भन्ने कुरा उनले नै भने, तर उनी नक्कली माओवादी हुन् कि होइनन् भन्ने कुरा खोज न तिमीहरू भन्दै उनले यतातिर हालिदिए। अब उसले खोज्नु पर्यो। यति कारणले त नक्कली माओवादी होस् उसले भन्न सक्यो भने अनि हर्क साम्पाङले औँला उठाउनुको केही पनि अर्थ हुँदैन, उनले नै त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ।
उनीमाथि यो आरोप लाग्नुभन्दा अगाडि नै पनि उनी माओवादीसँग केही निकट चाहिँ छन् अन्य दलहरूभन्दा, स्वतन्त्रै भए पनि भन्ने खालका भाष्यहरू भन्ने खालका कुराहरू त आइरहेकै हुन् नि त। त्यो कारणले गर्दाखेरि पनि त्यो कुरालाई अझै मलजल मिल्यो होला।
होइन, त्यो कुरा उनी नक्कली माओवादी हुन् कि होइनन् भन्ने मात्रै कुरा, उनको हिजोको अभिव्यक्तिले उनी इन्टायरली माओवादीबाट पर छन् र माओवादी नै यी नक्कलीहरू हुन् इत्यादि हुन्, यी कहाँ माओवादी छन् र भन्ने कुरा गरे। अब त्यो त मेरो 52 सालकै निष्कर्ष भइहाल्यो, नेपालमा कोही पनि कम्युनिस्ट छैनन् भन्ने कुरा, त्यसमा मलाई आनन्द नै लाग्यो, किनभने त्यही सत्य हो, नेपालमा कोही पनि माओवादी छैन। उनले अझ के भने भनेदेखि यदि माओवादी हुन्थ्यो भने त आर्थिक राजनीतिक एउटा आचरण भइहाल्थ्यो नि, खोइ त माओवाद अनुसारको त्यो त गम्भीर प्रश्न हो नि त। तर यिनीहरूलाई छुँदै छुँदैन, ए त यसो भन्ने भन्छन्, उसलाई नै दागा धर्छन्। त्यसकारण उनीमाथि अहिले लागेको आरोप चाहिँ के भने उनी नक्कली माओवादी भएर चन्दा फिरौती असुल गर्थे कि गर्दैन थिए, यो प्रश्न हो। अब त्यो गर्थे भने त उनको पनि सम्पूर्ण अहिलेसम्मको जुन भनाइ हो त्यो बेकार भएर गयो। गर्दैन थिए भने त पत्रकारिताको नाममा एउटा मेयरमाथि त्यस्तो आरोप लाउन पाइन्छ? उनले त्यही भने, म त एउटा निर्माणमा लागेको मान्छे हुँ, म माथि यस्तो प्रश्न उठाउने, तिमीसँग हिम्मत छ भने यसमा ठ्याक्कै के भएको त्यो खोजी गर न, यो परिवेश हो भनिरहेछ उनले। अब यो यहाँ पनि त डार्क फाइल भन्ने एउटा आएको थियो नि त होइन, अब देखिरहेछौँ हामी के भयो कसो भयो भनेर होइन, देखेको छौँ।
अदालतका झमेला सबै हामीले देखेकै हो।
अब मेरो भनाइ चाहिँ के भने हामी यो काम नगरौँ न, आधिकारिकताको आधारमा, प्रामाणिकताको आधारमा, सत्यको आधारमा तथ्य खोज्ने होइन के, तथ्यको आधारमा चाहिँ सत्य खोज्ने हो,
आलोचनाका लागि आलोचना पनि नगरौँ।
यो हो मेरो चाहिँ भनाइ। तर अब यो चिजलाई मान्छेले अपनाएन के अहिलेसम्म ऊ जबरजस्ती गरिरहेछ। सोसियल मिडियालाई दुरुपयोग नगरौँ, भाइरल थ्योरीमा नजाउँ, यो कुरा हो नि त। एक दिन यसको पनि अवसान हुन्छ। जस्तो अहिले मूल प्रवाह भनिएका मिडियाहरूको हालत के भयो त? उनीहरूको त्यही हरकतले गर्दा यस्तो भएको हो नि त। उनीहरूले चाहिँ त्यसलाई सामाजिक सम्पत्ति बनाएको भए त्यसलाई समाजले ओन गर्थ्यो नि। हिजो पञ्चायतकालमा साप्ताहिक विमर्श, पछिल्ला दिनमा कान्तिपुर भनिसकेपछि एउटा ब्रान्ड बनाएको थियो नि त। अहिले के भयो त? साप्ताहिक विमर्श समाप्त भएर गयो, हरिहर बिरहीहरू पनि किनारा लागे होइन, ठुल्ठुला पत्रकार किशोर नेपाल लगायत किनारा लगाए। अब उद्यमको रूपमा चाहिँ पत्रकारिताहरू अगाडि आएर सम्पादकलाई उनीहरूले क्लर्कको रूपमा प्रयोग गरे। सम्पादक भने क्लर्क हो, जागिरी हो सम्पादक भने, ऊ त विचारक पो हो त। ऊ त कैयौँ एजेन्डाहरू निर्माण गर्छ उसले, मान्छेको एउटा बौद्धिक अवधारणालाई चाहिँ उलटफेर गरिदिन्छ उसले। तर यहाँ के भयो अहिले? सम्पादकलाई कर्मचारीको रूपमा प्रयोग गरियो, ऊ चाहिँ यो व्यावसायिक पत्रकारिताको नाममा टाइकुन मिडिया बनाएर अर्थोपार्जन गर्ने। यहाँ गएपछि अब उसको कमाई धन्दा हो भनेदेखि त्यो त बौद्धिक सम्पत्ति हुँदै भएन नि त। अब अहिले उनीहरू नै अस्तित्वमा गएर म कान्तिपुरका पत्रकारहरू चाहिँ तलब पाऊँ भनेर चाहिँ अनसन बस्न थाले। अब कतिपय मिडियामा त 5 वर्षदेखि तलब खान पाएको छैन भन्ने पनि मैले सुने। अब उद्योग कल कारखाना छैनन्, उद्योग कल कारखाना भएन मिडियालाई त्यसको अंश दिने हुन्। उद्योग कल कारखाना धमाधम बन्द गर्ने अनि व्यवसायको प्रवर्धन भएन भन्दै हिँड्ने भनेपछि त उद्योग कल कारखानाले नै व्यवसाय धानिने हो। अब जस्तो अहिले म यसो सम्झिन्छु कि कहिलेकाहीँ, अब यो सोसियल मिडियाकै कुरा गरौँ न, कत्रो यसको योगदान छ त यसको। अब उनीहरूलाई थाहा पनि छैन कि यो कसरी भइरहेछ, यो बजार व्यवस्थापन कसरी भइरहेछ भनेर। यो हो नि उद्यम,
तर सूचना त हात हातमा छ, फेरि
त्यो गौण कुरा भयो। तर यो कसरी सम्भव, यो त्यसै बन्छ त, यो यसमा खर्च आउँदैन, अनि त्यो खर्च कसले धान्छ त? सरकार तलब दिन्छ हामीलाई, कहाँबाट आउँछ त त्यो?
उल्टै लिने हो राजस्वको रूपमा,
अनि हो भनेपछि कहाँबाट आउँछ र उसले लिन्छ त त्यहाँ, भनेपछि कहीँबाट त आउँछ, अनि त्यो दाता को हो त?
त्यसमाथि फेरि राज्यले उल्टै लगाम लगाउन पनि खोज्छ।
त्यस कारणले
रोजगार दिन सक्दैन मान्छे, आफै स्वरोजगार बन्ने प्रयास गर्छ, स्वरोजगार बनिरहेको मान्छेमाथि राज्यले उल्टै लगाम लगाइदिन खोज्छ र उसलाई हतोत्साही बनाएर होइन म दुबई चाहिँ जाउँ कि कतारै जाउँ कि भन्ने स्थितिमा पुर्याइदिन खोज्छ।
भएर भनेपछि त यो हो नि त महत्त्वपूर्ण। यसलाई विषयवस्तु बनाउनु पर्नेमा मिडियाले यो चिजलाई पक्र्न सकेन। अहिले पनि ऊ ठुलो बोलेर पाहुनालाई बोलाएर धम्क्याएर भाइरल भएर चाहिँ काम चलाउँछु भन्नेमा छ। त्यस्तो भन्ने त सबै असान्दर्भिक भएर त्यस्ता थिएनन् पत्रकार नेपालमा, कहाँ छन् त तिनीहरू अहिले? ठुलो बोलेर गेस्टलाई डोमिनेट गरेर दच्काएर कालो निलो बनाएर कमल थापा उपेन्द्र यादव बनाएर त्यहाँबाट जुरुक जुरुक उठ्ने बनाएर अनि गरी खान सकिन्छ त? त्यो मोडल त पुरानो भइसक्यो अहिले त। अहिले त हम्बल भएर विनयशीलताबाट आधिकारिकताको आधारमा विचार विमर्श गर्ने र ज्ञान चाहिँ सेयर गर्ने यो हो नि त थ्योरी त। अनि ओ यस्तो पो रहेछ। जस्तो मैले अनि अनेक आँकडा तथ्याङ्कहरू दिइरहेको छु। युनिभर्सिटीमा चाहिँ 6 लाख विद्यार्थी रहेछन्। युनिभर्सिटी ग्रान्ट कमिसनको रिपोर्ट अनुसार 77% विद्यार्थी टियुले चाहिँ वहन गर्दो रहेछ। 6 लाखमध्ये 77%, बाँकी रह्यो 23%। 23% चाहिँ विद्यार्थीको लागि किन चाहिँ 17वटा युनिभर्सिटी चाहियो त? एउटै विश्वविद्यालयले 77% बियर गर्ने हो भने अब सिडिओको सरुवा खरदारको सञ्चय कोष पनि काठमाडौँबाट दिने हो भनेदेखि अनि किन सङ्घीयता चाहियो त?
प्रदेश किन चाहियो?
प्रदेश किन चाहियो त्यसो भने? अब उहाँ चाहिँ स्थानीय सरकार हो, प्रादेशिक सरकार हो भने जिल्ला समन्वय समिति किन चाहियो त? यस्ता कुरामा पो विचार उनीहरू यसमा बोल्दैनन्, किनभने उनीहरूकै एउटा नेता चाहिँ जिल्ला समन्वय समितिको सभापति हुन्छ, 4 करोडको गाडी लिएर हाई हुई गर्दै हिँड्छ त्यो यो सभापति भन्ने काम के त उसको?
तलब भत्ता।
अब राज्य दोहन गर्ने कुरा भयो नि त यो त। अब यस्तोमा कोही बहसै गर्दैन।
पार्टी ठुलो भयो, नेता धेरै भए, सबैलाई सेटल गर्नु पर्यो, पालिकादेखि लिएर आएर अब केन्द्रमा ल्याउन सबैलाई मिलेन, प्रदेशको संरचना त्यही त होला, आलोचना त त्यसै गरी नै भइरहेको छ।
अब त्यसबाट चाहिँ के भयो, सङ्घीयता एक्सपोज भयो नि त नेपालमा। अब सङ्घीयता किन, हिजो सङ्घीयता किन आएको भन्दा यो चाहिँ सङ्घीयता एकदम राम्रो, नेपालमा जति पनि व्यवस्थाहरू अहिले आएका छन् योभन्दा राम्रो व्यवस्था हुनै सक्दैन कहिले पनि। जस्तो सङ्घीयता आएको छ, एकदमै राम्रो व्यवस्था छ, गणतन्त्र एकदम राम्रो, जनताको छोरो राष्ट्रपति हुने भन्दा राम्रो व्यवस्था अर्को हुनसक्छ, एकदम राम्रो व्यवस्था यो भयो। त्यसपछि धर्मनिरपेक्षता, अब बहुल धर्म भएको मुलुकमा हिन्दू राज्य अथवा कुनै धर्म सापेक्ष भन्दा त धर्मनिरपेक्षै ठिक थियो नि त, तर हाम्रो आचरण चाहिँ त्यो अनुसार भएन। आचरण त सङ्घीयता भन्यौँ, यहीँबाट सिडियो जान्छ, जनकपुरको चाहिँ खरदारको सञ्चय कोष यहीँ हुन्छ। अब किन सङ्घीयतामा गएका रहेछन् भन्दा उनीहरूका कार्यकर्ता र आफन्तहरूलाई भरण पोषण गर्नको लागि भन्ने कुरा नाङ्गै छ। अब राष्ट्रपति प्रणाली त भयो, तर नेताको महिला हो भने नेता स्वास्नी नभइकन राष्ट्रपति भइँदैन, पुरुष हो भनेदेखि अकर्मण्य र लाचार नभइकन राष्ट्रपति भइँदैन। कतिसम्म अकर्मण्य भने जस्तो नागरिकता विधेयकमा योभन्दा पहिला तल विद्या भण्डारीको नाम थियो, निवर्तमान राष्ट्रपति, यी राष्ट्रपति गए, उनले त्यसलाई रोकेर राखिन्, यी गए तल कर र विद्या भण्डारीको नाम काटे, रामचन्द्र पौडेल लेखिदिए। अब त्यहाँ कानुनी सल्लाहकार पनि छ नि त, यो मिल्दैन हजुर भन्नु पर्दैन,
तर गरे
चुप, किनभने ऊ कानुनी, ऊ जागिरे हो, कानुनी सल्लाहकारै होइन। जस्तो एउटा चिरञ्जीवी नेपाल भन्ने थिए, कोनि के एउटा विवाद गरे नि, यो के सम्बन्धमा, एमसिसी कि के सम्बन्धमा जान्ने भएर बोल्न लागे,
एमसिसीकै विषय हो।
अनि हङ्गामा गरिदिए यिनीहरूले यतापट्टि, उनले जागिर गुमाउनु पर्यो। अब यस्तो खालको अभ्यास हामीसँग भइदियो।
डाक्टर साहब, यही अभ्यास यो गलत भयो, यो सङ्घीयताको राम्रो कार्यान्वयन भएन भनेर विद्रोह गरेका एकजना व्यक्तिको नाम फेरि फ्याट्ट दिमागमा आइहाल्छ, दुर्गा प्रसाई। उनीमाथि फेरि अझै दुई दुईवटा पक्राउ पुर्जी थपियो। अब हुन त उनी हिरासतमै छन्, त्यसमाथि पनि अब उनीमाथि फेरि ब्याङ्किङ कसुरको पनि मुद्दा थपियो र त्यो विष्णुईसँगको, डाक्टर साहबले भन्नुहुन्थ्यो त्यसको त नामै नलिगाउँ हो भन्नुहुन्थ्यो, तर त्यही विष्णुईसँगको सम्बन्धको बारेमा फेरि उनलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने भन्ने कुरा अगाडि बढ्यो। डाक्टर साहबले भने जस्तो प्रसाई छुट्ने सम्भावना तत्कालका लागि चाहिँ देखिएन, होइन?
अब त्यो त उनलाई पक्र्नु पर्ने नै पर्याप्त आधार थिएन, पूर्वाग्रहबाट पक्रिएको छ। र रवि लामिछानेको कुरा पनि त्यही हो। जब
त्यही व्यवस्था विरोधी, शासन सत्ताको विरोधी भएकै कारणले पक्राउ गरिएको हो त भन्ने एउटा प्रश्न हुँदाहुँदै फेरि उनीमाथि त थप मुद्दाहरू थपिए नि त भन्ने पनि विषय
होइन, त्यही त भन्छु, त्यो मैले प्रश्न पारिसकेँ नि त, पर्याप्त आधार नभइकन पक्राउ गरिएको छ दुवैलाई, रविलाई पनि प्रसाईलाई पनि। पूर्वाग्रहबाट उनीहरूलाई पक्रिएको छ। लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, लोकतन्त्रमा चाहिँ न्यायिक इन्साफको चाहिँ सुनिश्चितता पनि अपेक्षित हुन्छ। अब तर यहाँ त धरपकडलाई जोड दिइएको छ। त्यसकारण मैले के भनेको हिजैदेखि भने दुर्गा प्रसाईले बोलीमा लगाम लगाउनुपर्छ, स्वतन्त्र पार्टी चाहिँ सत्तामा जानु हुँदैन, भविष्य तिमीहरूको पक्षमा छ, यो भनिदिएको। अब जब मैले भनेको कोही मान्दैन भने उनीहरूलाई म कसरी बचाउ गर्न सक्छु त? उनीहरूलाई त बिना कसुर पूर्वाग्रहबाट दुःख दिने हिसाबले धरपकड गरिएको। त्यसो भने हामी नै त्यसको कोपमा पऱ्यौँ भने अनि हामीलाई कसले बचाउँछ त भोलि? अब त्यो यो सत्ताले त्यो गर्दैन भन्ने छैन, किन उनीहरू चाहिँ पूर्णत निषेध गर्ने बाटोमा गइसके, त्यसको कोपमा उनीहरू परिरहेछन्। अब रवि लामिछानेलाई, अब भनौँ रवि लामिछाने त आफै संदिग्ध व्यक्ति हुन्, दुर्गा प्रसाईमाथि पनि यस्ता अनेकौँ प्रश्नहरू छन्, समाजमा उनको बदनामी पर्याप्त छ, हो कि होइन? त्यस्तो व्यक्तिले त संयम भएर पो काम छ। मलाई त लखेटौँला जस्तो गर्छन्, यस्तो भन्छन् उस्तो भन्छन्, मलाई त जबकि फुकी फुकी बोलिरहेको हुन्छु म, अनर्गल कुरा भनेको मेरो मुखबाट निस्किँदै निस्किँदैन, त प्रश्न उठाउँछन्, तँलाई पनि भन्छन्। त भनेपछि उनीहरूले त खुल्लम खुल्ला, अब रवि लामिछानेको त दोहोरो पासपोर्ट भन्ने छ, दोहोरो नागरिकता भन्ने छ, धाकधम्कीका कुरा छन्, कुन चाहिँ आरोप लागेको छैन त रवि लामिछानेमाथि? सबै आरोपहरू रवि लामिछानेमाथि छन्। अब फेरि उनको हिजो शासकीय शैली पनि प्रतिशोधपूर्ण थियो,
डाक्टर साहबहरूले भनेकै हुनुहुन्थ्यो।
हामीले भनेका भनेकै हौँ, त्यो काम नगर भनेर। जस्तो अब यो कैलाश सिरुवाकै कुरा आयो, कान्तिपुर जे पनि गर्छ भन्ने कुरा कसलाई थाहा छैन, तर तिम्रो नागरिकतै नक्कली हो भन्दै हिँड्नु त्यो बढ्ता थियो नि त। किनभने नागरिकता नक्कली थियो भने पनि त्यो दिनेलाई पो हिसाब गर्नुपर्छ त। प्रमाण नपुगिकन कसैले नागरिकता पाउँछ? मैले एकजना यो रवि भवनको एकजना महिलालाई मैले नागरिकता गराउनु पर्ने भयो। उनी चाहिँ सानै उमेरमा धादिङबाट बाहिर आएकी रहेछन्, सायद अब यो बाल विवाह भयो होला, परिवारसँग बिछोड भयो होला, के भयो, प्रमाणित गरिदिने मान्छे कोही पनि भएन। अनि मैले बोल्ने क्रममा नागरिकता नेपालमा जस्तो नागरिकता पाउन सजिलो काहीँ पनि छैन, कसैले नागरिकता पाएको छैन भने म भए ठाउँमा आयो हुन्छ भन्दै बिहानै त्यो सूत्र मेरो घरमा आइपुग्यो। मैले उनलाई नागरिकता दिलाउने कोसिस गरेँ, मैले सकिनँ। त सजिलै त नागरिकता पाइँदो रहेछ नि त नेपालमा। अनि कसरी पायो त कैलाश सिरोही नेपाली होइन भने कसरी नेपाली नागरिकता पायो त उसले? तर कैलाश सिरोही पहिला उसलाई लगेर थुनिदिए, शक्ति प्रयोग गर्यो, भोलि नै छोड्नु पर्यो।
दियो कसले?
अब महराको कुरा पनि त्यही छ। महरा भागो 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 अर्घाखाँचीबाट चाहिँ बुटोल आइपुग्यो, बुटोलबाट भैरव आइपुग्यो भन्छन्। हेर्नुहोस् है ल, ल्याएर यहाँ पक्राउ गरे, भोलिपल्टै छोडिदिए। अनि त्यसरी मान्छे चरित्र हत्या गर्नुहुन्छ। अघि मैले पनि मन्जु खाँड भागिन्, आर्जु देउपा भागिन्, महरा भागिन्, यिनीहरूको चाहिँ त्यो संयन्त्र हुँदो रहेछ स्यालको यहाँ, त्यो त योजनाबद्ध प्रोपेगेन्डा गर्दा रहेछन्। त्यस्तो गर्नुहुन्छ त? यो कारणले जे गरे हुन्छ भन्ने एउटा भाष्य खडा भयो राजनीतिमा, समाजमा र विधि व्यवहारमा। जे गरे नि हुन्छ।
डाक्टर साहब, जे गरे पनि हुन्छ भन्ने कुरा आइरहँदाखेरि नेताहरूले त आफूले आफू आफू आफूमा एकले अर्कालाई प्रतिशोध साधे, एकले अर्कामाथि आक्रमण गरे, त्यो फरक पाटो भयो। तर नेताका कारणले जनता कुटिनु त भएन। तपाईँले चितवनको स्थिति त यहाँले राम्रोसँग देख्नुभयो। त्यहाँ त आखिरी कुट्ने पनि नेपाली नागरिक हो, कुटाइ खाने पनि नेपाली नागरिक हो, सुरक्षाकर्मी पनि नेपाली नै हुन्, ती आन्दोलनमा उत्रिएका नागरिक पनि नेपाली नै हुन्। उनीहरू घाइते हुनुपर्ने, एकजना व्यक्ति हिरासतमा बसेको छ अनुसन्धानका लागि, चितवनको स्थिति फेरि पर्सामा पनि होला भनेर नभन्ने स्थिति पनि भएन सके पछाडि। किनभने हामीले बुटवल देख्यौँ, पोखरा देखेकै छौँ, काठमाडौँ देख्यौँ, चितवन पनि देख्यौँ। चितवनमा त झन् भयावह नै भयो। अब पर्सामा पनि त्यही स्थिति भयो भने त आखिर त नागरिक कुटाइ खाएर त कसरी समस्याको समाधान हुन्छ? लड्ने नेताहरू, भिड्ने नेताहरू, झगडा गर्ने उनीहरू, तर कुटाइ खानुपर्ने नागरिक।
अब कुटे नखाने हो भनेदेखि त्यो कुटे खाने सम्भावना भएको भिडमा चाहिँ किन उपस्थित हुने त? जब उपस्थित भइयो भने त पानीमा हाम फालेपछि पौडिन सकिन्छ कि सकिँदैन, बाँचिन्छ कि मरिन्छ भन्ने कुरा त भइ नै रहन्छ नि त, होइन? त्यो त जुलुस हो, त्यो जुलुसलाई नियन्त्रणमा राख्ने राज्यको दायित्व हुन्छ। त्यस्तै पऱ्यो भने उसले बल पनि प्रयोग गर्छ। अनि बल प्रयोग गरेपछि त जे त्यहाँ भयो त्यो त हुनु स्वाभाविकै हो नि त। जस्तो यहीँ बालकुमारीमा पनि गोली नै चल्यो, मन्त्री भन्ने एउटा लठुवा नै त्यहाँ पनि हिँडिरहेको थियो, त्यसैले गर्दा त्यो भएको छ। पहिला मधेस आन्दोलनका बेला अर्को मन्त्री सरहको लठुवा नै त्यहाँबाट हिँडिरहेको थियो, उसले नै गोली चलाइदियो त्यहाँ। नेतै होइन त्यो, लानमा गोली चलाउने कार्यकर्ता हो र जनता हो र त्यो नेतै हो त। अनि
अब ती सडकमा उत्रिएकालाई सोध्ने हो भने प्रतिशोधपूर्ण अन्यायका लागि न्यायको खोजीमा हामी सडकमा उत्रिएका हौँ, हामी सही छौँ भन्छन्।
पुलिसको चाहिँ के गल्ती भयो त फेरि? जागिर खान आफ्नो दायित्व निर्वाह गरिरहेछ, उसले आदेश दिइरहेछ माथिबाट
पख तँलाई तेरो घरमा पनि आफन्त होलान् भनेर भन्दैछन् उनीहरू प्रहरीलाई।
हो। अब त्यसो भने त के गर्नु त त्यसो भने त? अनि भने त्यसको जवाब के हुन्छ त? उसले त आफ्नो ड्युटी मात्रै निर्वाह गरेको हो नि त। जस्तो गोली चलाउँछ उसले, रहरले गोली चलाएको हो र उसको त कामै गोली चलाउने हो। खालि चाहिँ अपरिहार्य अवस्थामा गोली चलायो कि जथाभावी गोली चलायो भन्नेमा डिबेट गर्न सकियो। नेपालका पुलिसहरूको चरित्र कस्तो छ भन्नेमा डिबेट गर्न सकियो। त्यसो भने त पब्लिककै चरित्र कस्तो छ, राजनीतिकै चरित्र कस्तो छ, सबैको चरित्र, कर्मचारीको कस्तो चरित्र छ त? त्यस कारण योबाट काहीँ पनि पुगिँदैन। मुख्य कुरा चाहिँ के हो भनेदेखि जस्तो अब अरू पनि जस्तो बालकृष्ण खाँडको कुरा भयो, टोपबहादुरको कुरा भयो, टोपबहादुर त बसिरहेको छ त जेलमै बाबा। त्यसो भने त एमाले पनि जुलुस निकाले हुन्छ नि त। काङ्ग्रेसले पनि एक दिन त्यत्रो हुर्मत लियो बिचरा, त्यो हाइटको नेता, सबैलाई थाहा छ नि बालकृष्ण खाँडलाई सिद्ध्याउने यो गरिएको भनेर, कसलाई थाहा छैन?
सभापति बन्ने लाइनमा थिए
त्यसका लागि उसलाई सिद्ध्याएको हो नि त। सबै गृहमन्त्री त्यही कोपमा छन्, कुनै पनि गृहमन्त्री अछुतो छैन, प्रष्टै छ। किनभने गृहमन्त्रीको लाइनबाट माथि पुगिन्छ,
धेरैजसो गृहमन्त्री पार्टीका ठ्याक्कै सेकेन्ड म्यानहरू।
त्यस्तो हुन्छ। गृहमन्त्री भनेको शक्ति हो नि त।
उसले एकचोटि गृहमन्त्री हुने मौका पायो भनेदेखि, जस्तो भनौँ न 200 जना प्रहरी अधिकृत नै बनायो भनेदेखि अनि उसले त शक्ति उसको हातमा भइगयो नि त। अब त्यही लाइनबाट आइजी हुन्छ। जस्तो मैले सुनेको अहिलेकै आइजी पनि जस्तो राष्ट्रपतिकै सल्लाहकारको भाइ अरे यिनी होइन, 10औं नम्बरबाट पिकअप गरेर आइजी बनाइरहेछ। भोलि म गृहमन्त्री भएँ भने 11औं नम्बरकोलाई पिकअप गरेर बनाइदिन्छु भनेदेखि अनि त्यो आइजी त मेरो म रहँदासम्म म प्रति लोयल हुन्छ, यहाँ गयो नि त। त्यसपछि आजको स्थिति आइरहेछ। जस्तो रवि लामिछानेलाई भनौँ, यिनै खानलाई पनि प्रमोसनमा चाहिँ तेरो मेरो गरेको हुनाले मलाई रिभेन्ज लिएको भन्दै थिए उनले। अहिले त्यही चिज रवि लामिछानेमाथि भइराखेको छ। म खुमबहादुरलाई भेट्न चाहिँ दिल्ली बजारमा चारखालमा गएको थिएँ। जाँदाखेरि गृहमन्त्री सर त्यहीँबाट चाहिँ आदेश तामे, हजुर मलाई सरुवा गर्नु पऱ्यो भनिरहेको छ, हजुर मलाई बढुवा गर्नु पऱ्यो भनिरहेको छ। फुली लगाएको पुलिस त्यहाँ मैले देखेको।
उनी प्रहरीमा हिरासतमा छन्, सरुवा बढुवा गरेर आउन उनीलाई हात जोड्नु परेको छ।
अनि त्यस रूपमा हामीले चिजलाई दुरुपयोग गऱ्यौँ। त्यसपछि सबै कुरा अस्तव्यस्त भयो। कुटनीतिमा यही भयो। म एकचोटि बेल्जियम पुगिरहेको थिएँ, दूतावासमा बसेको, त्यहाँ राजदूत एउटा आफ्नो निरीहता चाहिँ प्रकट गर्दै थिए। नेता यहाँबाट फोन गर्छ अरे, म पेरिस आउँदैछु सम्पर्कमा रहनु होला भन्छ अरे। पेरिस र ब्रसेलको बिचमा 6 घन्टाको ड्राइभ छ। अनि ऊ 3 दिनको चाहिँ सम्मेलन सकियो पेरिसमा, ल मलाई लिन गाडी पठाऊ भन्छ। अब गाडी पठाउनु उसले स्वीकृति लिनुपर्छ, राजदूतले जथाभावी केही पनि गर्न पाउँदैन नि त। यो त स्वीकृति लिनुपर्छ, हजुर मिल्दैन के के भन्नु पऱ्यो, उसले आफ्नो लाचारी त प्रकट गर्नु पऱ्यो। तपाईँले जागिर खान भन्छ कि छैन? यो भनिदिन्छ। अब नभन्दै यहाँ उसको लाइनको फरेन मिनिस्टर रहेछ, प्राइम मिनिस्टर रहेछ भनेदेखि तीको ती पनि उसको जागिरदार, तपाईँ तुरन्त आउनुहोस् यहाँ भन्दै भन्दा तुरन्त आउनु परिहाल्यो। फेरि किन आउने भन्ने त कुरै भएन त्यहाँ त। अनि यो विधिको शासनमा हुने कुरा हो त। त्यसकारण हामी विधिको शासन, योग्यताक्रम, पारदर्शितामा जाउँ।
भनेपछि त नेताका लागि राम्रो होटलको व्यवस्था नगरिदिए बापत पनि जागिर जाने स्थिति छ।
अनि उनले नै मलाई भनेको यो त जागिरै खान सकिँदो रहेछ भनेर। मलाई अरूले पनि योजना आयोगको एकजना सदस्यले पनि भन्थे, नेपालका नेतालाई चिन्नु पऱ्यो भने योजना आयोगको सदस्य हुनुपर्दो रहेछ उनी भन्थे। अब कति चाहिँ प्राइम मिनिस्टर, डिप्युटी मिनिस्टरहरूसँग मैले अन्तर्वार्तामा यो कुरा सोध्छु, तपाईँहरू कसरी क्याबिनेटमा चाहिँ निर्णय गर्नुहुन्छ भन्दा जस्तो किसिमको निर्णय प्रक्रियाको बारेमा उहाँहरूले मलाई अनुभव सेयर गर्नुहुन्थ्यो। अनि तपाईँले जतिचोटि मन्त्री हुनुभयो, देशलाई कसरी बनाउने, विकास कसरी तर्जुमा गर्ने, त्यसको प्राथमिकता कसरी तोक्ने, यो बारेमा कहिल्यै छलफल हुँदैन भन्दा आजसम्म म 5 चोटि मन्त्री भएँ, उप प्रधानमन्त्रीसम्म भएँ, त्यस्तो भएको मलाई थाहा छैन। यस्तो शासकीय शैली छ हाम्रो। जस्तो यही बालुवाटार भनौँ न, अब यो बालुवाटारमा मिनबहादुरको गल्ती हो त? त्यो त कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिएको छ। अनि त्यसलाई कर्मचारी, अनि उसलाई त हजुर अब आखिर लास्टमा गएर पैसामै आएर कुरा ठोकिन्छ।
उसँग पैसा थियो, गयो किन
अनि पैसा हालेर नाफा, ऊ त व्यापारी नै हो, नाफा हुन्छ अथवा उपयुक्त स्थान हुन्छ, किन भाटभटेनी नजिक पऱ्यो बालुवाटार। अब यो सबै योजनाकार नै मिनबहादुर हो भनेर लगाइदिए। योजनाकार मिनबहादुर हो त? कृष्णप्रसाद तोक बकाइदा दिनु नमिल्ने जग्गा दिनु भनेर तोक लगाइदिएछ कृष्णप्रसाद भट्टराईले। अनि त्यसलाई कसरी दिने त भन्दा प्रधानमन्त्री आवासभित्र थियो त्यो, उनीहरूले नै मिलीभगतबाट प्रधानमन्त्री आवासभित्रको होइन भनेर त्यसलाई अलग बनाएर बिचबाट एउटा 12 फुटको पिच सडक बनाए त्यहाँ
प्लटिङ गर्न?
गएर ट्याक्कै त्यो प्रधानमन्त्री आवास हो वास्तवमा। त्यो पुलै क्षतिपूर्ति सम्पूर्ण दिइकन त्यो परिपक्व भइसकेको त्यो जग्गा,
पद्म शमशेरको थियो होइन, पद्म सुवर्ण शमशेरको।
हजुर होइन, सुवर्ण शमशेरको निजी जग्गा त्यो। राजाका पालामा आदि मुआब्जा दिइकन चाहिँ सरकारी बनाइयो, आदिमा चाहिँ राजकाज लाग्यो र सरकारले त्यसलाई चाहिँ क्याप्चर गरिदियो। त्यस्तो खालको जग्गा हो त्यो। अब तर सुवर्ण शमशेर भनेको नेपालको प्रजातान्त्रिक आन्दोलनको निर्णायक मान्छे। त्यसपछि अहिलेको व्यवस्था आयो। अहिलेको व्यवस्था आएपछि अब उनीहरूले चाहिँ कहाँबाट चाहिँ यसको शोध भर्ना गर्ने त, जसले गुण लगाए जीवनभरि कसरी यसको शोध भर्ना गर्ने त भन्दा यही जग्गा दिउँ भन्ने चाहिँ सोचाइ आयो उनीहरूको। आफ्नो हात काटेर उनीहरू नै दिन्छन्। अनि यसको योजनाकार मिनबहादुर भन्छ। मिनबहादुर यसको योजनाकार लगेर थुने पनि खोइ त व्यावसायिक व्यक्तिहरू नारलाल जुसमा आएन नि त। रवि लामिछानेको कुरा यही हो।
अब नारा जुलुसमा यो नारा जुलुस लगाउने विषय नै होइन, यो त अदालतले आफ्नो बाटो त आफै लिन्छ। यसलाई बनाउनु कसरी पर्थ्यो भनेदेखि जो यिनीहरू 65 करोडमा चाहिँ केन्द्रित भइरहेछन्, 87 अरबको कुरा चाहिँ के त? ल ठिक छ, हाम्रो नेताले त 65 करोड वहन गर्छ, सजाय पनि भुक्तान गर्छ, ठिकै छ। तर सहकारी वास्तविक सहकारी पीडित त अहिले 4000 सहकारीहरूले चाहिँ 2 खरब अपचलन गरेको भन्ने छ। त्यसमध्ये 87 अरब चाहिँ 5वटा दलका नेताहरूले इन्क्लुडिङ राप्रपा एन्ड माओवादी, काङ्ग्रेस एमाले त यसको मसिया नै भइहाले, इच्छाराम तामाङ र अर्को कुनै के सिबी तामाङ त जेलैमा छन्। अनि कसरी रवि लामिछानेलाई लखेट्नुपर्ने कुरा आउँछ त? यो भनिदिएको र मैले यसको आधारमा मैले निष्कर्ष के निकालेको भने यो प्रतिशोध हो र रवि लामिछानेलाई त्यहाँ ननामिकन निकालिँदैन।
डाक्टर साहब, यो कुरा नि रासोपाका पढे लेखेका भनिएका, देश विदेश घुमेका, देश विदेश देखेका भनेका नेताहरूले बुझेका छैनन् होला डाक्टर साहबले भनेको यो कुरा।
होइन रासोपा
अहिलेको स्थिति के हो भने डाक्टर साहबको भनाइअनुसार मैले बुझेको, उनीहरू सडकमा आएकै कारणले गर्दाखेरि डाक्टर साहबहरूले पनि यो प्रतिशोध हो भनेर भन्न मिलेन, किनकि उनीहरूको प्रवृत्ति मिलेन। प्रवृत्ति नमिलेका कारणले गर्दाखेरि डाक्टर साहबहरूले पनि कुनै पनि हदमा, कतिपय हदमा रवि लामिछाने स्वयंको पनि बचाउ गर्न मिलेन। ए अनुसन्धान चाँडो गरिदिए न तिमीहरू भनेर भन्ने वातावरण पनि बनेन भन्ने खालको भाष्य पनि त होला।
होइन, चाँडो अभियुक्तले चाँडो गरिदेऊ न भनेर चाँडो गरिदिने चलन अभ्यासमा छ त हाम्रो देशमा। जस्तो म भन्छु नि, यो द्वारिका होटल, यो द्वारिका होटल ढकाल परिवारको हो। शक्ति प्रयोग गरेर द्वारिकाले त्यो क्याप्चर गरेको हो। त्यो 58 वर्षदेखि त्यो मुद्दा विचाराधीन छ। त्यो चाँडो गरिदेऊ कसैले भन्यो? अनि कसरी यो चाहिँ चाँडो हुन्छ त? यो प्रतिशोध मैले भनेको, यो केही गरेर रवि लामिछानेले त्यहाँ लगेकै होइन नि त। प्रतिशोध साध्न जस्तो कैलाश सिरियाको मैले कुरा गरेँ नि त, उनको नागरिकता नक्कली भएर उनलाई पक्राउ गरिएको थिएन नि त। टोपबहादुरले भुटानी नक्कलीमा अपराध गरेर थुनिएको होइन नि त। बालकृष्ण खाँडको कुरा पनि त्यही हो। त्यो बेचन जा भन्ने गरिब त बिचरा कहाँ छ कहाँ छ भन्ने पनि थाहा छैन। अर्को एउटा राई भन्ने छ, के राई अरे त्यो बादलको रणनीतिक सल्लाहकार, त्यो कहाँ छ भन्ने पनि थाहा छैन मान्छेलाई। अर्को यो जोशी भन्ने छ एउटा, त्यसको पनि नारा जुलुस छैन। अर्को एकजना लेडी छन्, के नाम गरेको यिनीहरूकै, जीबी राई कि जीबी राई भनेका छन् यिनीहरूले। अनि कहाँबाट के हुन्छ त्यसको?
डाक्टर साहब, हामी ललिता निवासको कुरा गर्दै थियौँ। ललिता निवासको कुरा गरिरहँदाखेरि यी नेताहरूले केही पनि गरेनन्, यो जग्गा फिर्ता ल्याएर मात्रै हुन्छ भन्ने कुरा र मिनबहादुरलाई डाम्ने कुरा त डाक्टर साहबले गर्नु पनि भयो। केही पनि गरेनन् भन्दाखेरि अर्को एउटा चर्चाको विषय थियो, व्हाइट बडीको छानबिन गर, व्हाइट बडीको छानबिन गर भन्ने कुरा थियो। अब शेरबहादुर देउवाल स्वयंलाई पनि त्यसमा लगेर मुछिएको थियो कुनै बेला। अब होला उनी त्यसमा संलग्न होला नहोला त्यो अनुसन्धानको क्रमले बताउला, तर यति बेला व्हाइट बडीको छानबिन सुरु भएको छ। 32 जनामाथि अनुसन्धान गर्नु भनेर भनिएको छ। भनेपछि केही न केही गर्ने भन्ने सोचमा, गर्ने भन्ने तरिकाले अगाडि पनि बढिरहेको छ यो काङ्ग्रेस एमालेको गठबन्धन भन्न सकिन्छ
होइन, अब
कि फेरि त्यहाँ पनि चोख्याउने प्रपञ्च हुन सक्ने?
त्यो हुन सक्ने भयो। जस्तो आज मैले ब्यानर न्युज देखिरहेको थिएँ, यो शङ्कर अधिकारी, सुगत रत्न कंसाकार इत्यादि त अरबमा घोटाला भएको भन्ने कुरा आज निर्णयमा आयो। यो चाहिँ वाइट बडी शेरबहादुरवाला 4 अरब 65 करोडको लेखा समितिले नै ठहर गरेको बिगो हो। अब लेखा समितिले ठहर गरेको कुरा कसरी फोरफारक गर्ने यिनीहरूको चलन छ, त्यो कुरा मलाई थाहा भएन। तर लेखा समिति त आधिकारिक निकाय हो नि। अब अहिलेकै संसदीय छानबिन समितिको कारणले रवि लामिछानेमाथि यो कुरा भइरहेछ। अब त्यो कुरा त निलम्बनमै रह्यो नि त। अब म चाहिँ यो भन्दै थिएँ नि त यो द्वारिकाको, अब 58 नम्बर त्यस्तो पनि हुन्छ, कुनै पनि कुरा हुँदैन भने हुँदैन, हुन्छ भने हुन्छ गरिदिनुपर्छ नि त। मुद्दा खेप्ता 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 तेस्रो पिँढी मुद्दा खेपिरहेछ अहिले त्यसको। अब फेरि त्यो प्रपञ्च गर्ने नेपालका सबभन्दा ठुलो मन्त्री भइसकेका एक नम्बरका कानुन व्यवसायी र अन्य मान्छेहरू त्यो प्रपञ्चको मतियारी गर्छन्। पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरू यति गहिरोसँग त्यो गाडिएको हुँदो रहेछ। मेरा एकजना मित्र प्रधान न्यायाधीश भएर उनकै कार्यकक्षमा गएर मैले यो चाहिँ मुद्दा फैसला गरिदिनुहोस् भने त मैले उनलाई, उनको पक्षमा हुन्छ विपक्षमा हुन्छ तपाईँको कुरा विवेकले र प्रमाणले के भन्छ त्यो गर्नुहोस्, तर यसलाई किनारा लगाइदिनुहोस्, ह्या गरेर टारिदियो। त्यस्तो हुन्छ। अनि हामीले भने जस्तो कुरा केही पनि छैन यहाँ। एकचोटि डन्डा चलाउनुपर्छ क्या यो देशमा।
त्यो गर्यो भने मात्रै। र अनि अब चाहिँ है कसैले पनि यसमा कुनै पनि किसिमको बेनिफिट अफ डाउट लिने दिने अब यहाँ हुँदैन भनेर एउटा प्रणाली गर्ने। त्यो गर्ने बित्तिकै मभन्दा अगाडिकोले मौका पाएपछि न पछाडिको अगाडि जाने भन्ने कुरा आउँछ। यहाँ त कति बेला को जाने भन्ने कुरै के भने कति बेला समानुपातिकमा परिने, कति बेला मन्त्री भइने, कति बेला केही छ त ठेगान। मेहनत किन गर्ने, त्याग बलिदान किन गर्ने, मोहनचन्द्र मागेर हिँड्ने, हिजो पार्टी प्रवेश गरेका चैते र कार्तिकेयहरू डन्डा लगाएर हिँड्ने, अनि न अनास्था आएको छ। यसको अराजकताको स्रोत त त्यो हो नि त। त यसलाई समाधान गर्ने हो भनेदेखि योग्यता क्रम हुनु पर्यो। First come first serve, simple छ नि। त्यो गर्ने बित्तिकै सानो जुनियर पिँढीहरूमा पनि होइन मेरो पालो नै एकचोटि त्यति बेला चाहिँ अशोक राईलाई चाहिँ कुन चाहिँ कमिटीमा, वैकल्पिक कमिटीमा कि यस्तो केमा पुर्याए। अनि तपाईँ त खोइ वैकल्पिक मात्रै हुनुहुन्छ, तपाईँको यति पछाडि हो र पालो भने होइन हो, मभन्दा धेरै वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ भन्नुभयो उहाँले। ए भने म चुप लागेँ। त वरीयता भयो भने त त्यही कुरा मेन्टेन हुन्छ नि त। अब पछिबाट त नेता स्वास्नी हुने बित्तिकै एकैचोटि टुप्पामा पुगिहाल्यो, अनि ढुङ्गा हान्ने बित्तिकै हाउ गर्ने बित्तिकै समानुपातिकमा पुगिहाल्यो। त्यसपछि समानुपातिक पनि बदनाम भयो, राजदूतहरू पनि बदनाम भए, मन्त्रीहरूको कुनै इमानै रहेन, निष्ठै रहेन। त्यसपछि जे गर्दा मैले कति ठाउँमा यो थियोराइज पनि गरेको छु बोल्दा बोल्दै, जहाँ अयोग्यता हुन्छ त्यहाँ अनास्था हुन्छ, अनास्था अराजकतामा जान्छ र अराजकता नै आतङ्कमा फैलिन्छ। बिश्नोई भनेको त्यही हो। यसरी त्यो गइराख्यो, यसरी जोडिएको हुन्छ त्यो। अब अहिले ऊ बिश्नोई जेलमा छ, अब थर्किनेमा चाहिँ सलमान खान छ। त्यत्रो राज्य त थरर छ भने अनि हामी नेपालमा बोल्न सक्छौँ? त्यस कारण मलाई साथीहरू डाक्टर साहब अरू बोल्नुहोस्, बिश्नोईको बारेमा नबोल्नुहोस् भन्दै म बोल्दै छोडिदिएँ।
अब दुर्गा प्रसाई कहाँका व्यक्ति, बिश्नोई कहाँका व्यक्ति लिएर आएर जोडियो अहिले यहाँ।
अब त्यो त त्यही हुन्छ नि त। केपी ओलीलाई पनि त व्यक्ति हत्याका विरुद्ध थियो उनको राजनीतिक लाइन। झापा आन्दोलनमा भागेर उनी गोरखपुर पुगेका थिए, अहिले उनी ज्यानमारा हुन् भनेर दुर्गै प्रसाई भन्छन्। वास्तवमा ज्यानमारा लाइनको विरोधी हुन् केपी ओली त, व्यक्ति हत्याका विरोधी हुन् उनी। तर ज्यान मारेर 14 वर्ष जेल भरेको भन्छन्। ज्यान मारे हो र केपी ओलीले? त्यो पार्टीले मारेको त्यो कुरा सत्य हो, तर त्यो नीति विरुद्ध उनी विद्रोह गरेर भागेका मान्छे हुन्
यहाँ त कसरी भनिएको छ भने केपी ओली नै हो त्यो हत्यारा, त्यो प्रहार गर्ने पनि ओली नै हुन्, सम्पूर्ण त्यसको डिजाइनर पनि ओली नै हुन्, सम्पूर्ण कर्तुतै ओलीको हो भनेर भनिन्छ।
हो।
यहाँ त त्यसरी भनिन्छ।
अब
फेरि त्यो फेरि सामान्य मान्छेले होइन, राजनीतिक व्यक्तिहरूले पनि त्यसरी भन्छन्, ओलीमाथि लाल्छन्, त्यो त हत्यारा हो भन्छन्।
होइन, राजनीति जस्तो अस्ति आयो नि त हाम्रो आरकेको खास आधिकारिक व्यक्ति त आरके हुन् नि, आरकेले त्यो कुरा मानेको छैन। आधिकारिक व्यक्ति हुन् आरके, त्यही कमिटीका हुन् उनी। उनी बिरामी पर जेल गए, त्यो ठाउँमा ओली आए। त्यसपछि अघि भाइले भनेको त्यहाँ प्रपञ्च देखेपछि यसरी मान्छेको हत्या त उपयुक्त होइन रहेछ भन्ने सोचेर केपी ओली त्यहाँबाट पलायन भए। यो हो नि सत्य त। अब तर हजुर होइन, अब मान्दा केपी ओलीको झोले भनिदिइहाल्छन्।
तर यो सत्य मान्दैनन्, तर यो सत्य मान्न मान्दैन। ओलीले किन्यो डाक्टर सुरेन्द्र केसीलाई भन्यो।
हो। त्यसकारण मेरो भनाइ के भने तथ्यबाट सत्य खोज्नु पर्यो, सत्यबाट सत्य त आफ्नो हुन्छ
डाक्टर साहब हामी अन्त्यमा पनि छौँ। यहाँले भन्नुभयो नि त्यो लाठी लगाउनुपर्छ भनेर, यो देशको यो व्यथिति विसङ्गतिहरू अन्त्य गर्नका लागि लगाउनु पर्ने लाठी चाहिँ कस्तो हो र कसरी लगाउनुपर्छ, डाक्टर साहबले अन्त्यमा यो चाहिँ बताइदिनु पर्ने।
होइन। यो त यसको लागि राइट म्यान राइट प्लेस हुनु पर्यो, अनि रिवार्ड एन्ड पनिसमेन्ट। लाठी भनेको त्यो डङ्की डङ बाटा मान्छे कुट्दै हिँड्ने भने होइन, राइट म्यान राइट प्लेस हुनु पर्यो र उसलाई चाहिँ रिवार्ड एन्ड पनिसमेन्टमा राख्नु पर्यो। राम्रो जस्तो कुलमान भन्नु, अब अहिले सबैभन्दा भरपर्दो काम गरेको कुलमानले देखिन्छ, सन्दुक रुइतले देखिन्छ। हाम्रो आँखा कुलमान विरुद्ध नै छ। अब मैले भने नि रवि लामिछानेको सम्बन्धमा, रवि लामिछाने आफै संदिग्ध व्यक्ति हुन्, त्यसमा म प्रष्ट छु। तर अहिलेको जुन कदम प्रतिशोधपूर्ण छ। अब कुलमान आफै पनि दुधले नुहाएका होइनन्, त्यो कुरा म मान्छु। तर नेपाल लोड सेडिङ मुक्त भयो। अब राज्य चाहिँ जसरी पनि कुलमानलाई लखेट्नेमा छ भनेपछि अनि कसरी हुन्छ त? त्यसकारण मैले भने यस्तो जस्तो युनिभर्सिटी कसरी सुधार्ने त? हामी जम्मै राजनीतिक दलहरूभित्र चाहिँ एउटा सहमति हुनु पर्यो, विश्वविद्यालयमा राजनीति नगर्ने। त्यसको लागि कसरी गर्ने त भन्दाखेरि राइट म्यान राइट प्लेस, उपयुक्त व्यक्तिलाई त्यहाँको भाइस चान्सलर बनाइदिने।
अब रासोपा पावरमा गयो, एउटा सानो मौका थियो नि त, सानो त्यो मौकालाई प्रयोग गरेर मात्रै नन पार्टीको मान्छे चाहिँ सुमनाले लगेर त्यहाँ रेक्टर बनाइदिएको भए, नन पार्टी राख्ने हो भने हुन्छ, होइन भने म भागबन्डामा मान्दिनँ भनेको भए त कमसेकम एउटा हिस्ट्री त बन्थ्यो नि। गरिन् त सुमनाले, त्यो गर्यो रासोपाले त्यो। अनि किन रासोपा भन्नु पऱ्यो अब अहिले आएर हामीले? अब अहिले रेक्टर एमालेको छ, रजिस्ट्रार काङ्ग्रेसको छ, माओवादी बिसी छ, अनि हुन्छ त त्यहाँ केही? त्यस कारणले राइट म्यान राइट प्लेस हुनु पर्यो, अनि रिवार्ड एन्ड पनिसमेन्ट तुरुन्त झिकिदिने भने जस्तो भएन भने
गल्ती गर्यो त सजाय दिए,
गल्तीको सजाय दिए, राम्रो गर्यो भने प्रमोसन। अब यहाँ के छ, नराम्रोलाई भर्थेक गरिदिने, राम्रोलाई दण्डित गरिदिने। अनि कसले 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 किन काम गर्छ भने नि।
हुनुपर्ने चाहिँ त्यो थियो।
अब हाम्रो भगवान कोइरालाले पनि, भगवान कोइरालाले चाहिँ त्यो गङ्गालाललाई बनाए भन्ने कुरा भयो, त्यहीँबाट डाँडा कटाइदिए। त्यसपछि टिचिङ राम्रो गर्ने ल भनेर टिचिङमा ल्याइदिए, त्यहाँ भयो कर्मचारीको इसाराभन्दा परतिर चुइके के एउटा इन्जेक्सन पनि लिँदैन सकिँदैन। मेरो विचारमा राजीनामा दिएर त्यहाँबाट पन्छी अहिले कहाँ छन् पनि मलाई थाहा छैन। अनि खोइ त के छ, कमसेकम एउटा स्वास्थ्य मन्त्री त चिकित्सक क्षेत्रबाट ल्याएर राखिदिए भयो नि त त्यहाँ। परराष्ट्र मन्त्री कमसेकम अन्तर्राष्ट्रिय चाहिँ
कूटनीति बुझेको मान्छे,
कूटनीतिमा कमसेकम रिसर्च गरेको बुझेको मान्छेलाई कमसेकम छ त चलन।
त्यो चलन चाहिँ हुनु पर्यो।
त्यो मैले भने राइट म्यान राइट प्लेस हुनु पर्यो। राइट म्यान राइट प्लेस राख्दा राख्दै पनि गडबडी गऱ्यो भने त्यसलाई डाँडा कटाउनुपर्छ।
निष्कर्ष चाहिँ यो
निष्कर्ष चाहिँ यो राइट म्यान, मैले चाहिँ डन्डा चलाउनुपर्छ भनेको यहाँ हो। यहाँ तर त्यो चलन भएन। आफ्नो भएदेखि न अख्तियार लाग्छ न धरपकड हुन्छ। अहिले त्यही एउटा ठिटो थियो नि जापान गएको मन्त्री, के अरे त्यो
अधिकारी, लीला वल्लभ अधिकारी।
लीला, अनि प्रतिशोध भयो कि भएन त यो? अब त्यस्तो भएपछि त अब दिनेश त्रिपाठीले चाहिँ यो मानव तस्कर हो, यसलाई छोड्नु गलत हो भनेर मुद्दा हालिदिए। अब हामी अदालत पर्खेर हेर्छौँ, किन अदालत त्यहाँ आफ्नै पार्टी, त्यहाँ न्यायाधीश हुँदैन, एउटा पार्टीको मान्छे चाहिँ न्यायाधीश भएर त्यहाँ बसेको हुन्छ, त्यसले नै उनलाई क्लिन चिट दिएको होला हिजो। अनि रवि लामिछानेका कार्यकर्ताहरू चितवनमा उफ्रिँदैन नि त, यो हो नि त कारण। हामी त्यहाँ उफ्रिएको मात्रै हेर्छौँ, कारण हेर्दैनौँ। घटनामा हामीले परिणामलाई हेर्ने नै होइन, हेर्ने त कारणलाई हो नि। हामी कारण हेर्दै हेर्दैनौँ। जस्तो रवि लामिछानेलाई परिणाम मात्रै हेर्छौँ, कारण हेर्दैनौँ नि। रवि लामिछाने किन त्यहाँ पुग्यो त ल भन्छौँ त हामी, के क्यारेक्टर हो त रवि लामिछानेको? त्यो त हामी छ किन यहाँ त्यो चलनै छैन। अनि मलाई नि फोन आउँछ, डाक्टर साहब रवि लामिछानेलाई अलिकति अझ अहिले त मलाई के भन्न थाल्यो भने यो विषयमै नबोल्नुहोस् भन्न थाल्यो। पत्रकार छन् कि फेरि यताबाट पनि रवि लामिछाने उताबाट पनि रवि लामिछाने, त्यसो हुँदै हुँदैन नि। अब त एउटै विषयमा कति बोल्ने भने।
होइन, यहाँ एउटा बाध्यता के छ भने डाक्टर साहब, यहाँलाई सोध्नुपर्ने कारण चाहिँ यहाँले लगभग नेपालका नेता हुँ भनिएका व्यक्तिहरू र कतिपय अहिले रहेका, कतिपय नरहेका नेताहरू, ती नेताहरूबाट राजनीतिक अनुभव डाक्टर साहबले सेयर गरिसक्नु भएको छ। ती नेताहरू सबैसँग कुराकानी गरिसक्नु भएको छ। उनीहरूको दृष्टिकोण के हो, विचार के हो, सिद्धान्त के हो, उनीहरूले गर्न खोजेको क्रान्ति के हो, देशलाई बनाउन खोजेको के हो र भइरहेको के हो, उनीहरू सबैका राय लिनु भएको छ नि त। त्यही भएर अहिलेको राजनीतिलाई पनि त्यति बेलाका व्यक्तिको दृष्टिकोण र अहिलेको व्यक्तिको दृष्टिकोण त्यो कहाँनिर भिन्न छ भनेर पनि सामान्य विषयलाई पनि डाक्टर साहबलाई प्रश्न बनाएर सोध्नुपर्ने बाध्यता हाम्रो पनि हो, किनकि डाक्टर साहबलाई यी सबै कुरा थाहा छ।
अब यो त्यसैले अब मैले चाहिँ अब परिणामबाट हामीले हेर्ने हो होइन। परिणाममा हेर्दाखेरि राजनीतिक नेताहरूको कुरा गर्ने हो भने उनीहरू चाहिँ राजनीतिक भन्दा पनि व्यापारिक बढी देखिए र राजनीतिक व्यवसाय भएको देखियो अहिले। अब तपाईँ यही भन्नु न, हामीले चाहिँ दुर्गा प्रसाईको कुरा गऱ्यौँ, रवि लामिछानेको कुरा गऱ्यौँ, अब सुनिल शर्माको कुरा गरौँ न। उनले हिजो चाहिँ काङ्ग्रेसकै प्रशिक्षण कार्यक्रममा बेलबारीतिर कता हो मोरङमा भनिरहेछन्, हिजो भुके चप्पल लाएर काठमाडौँ छिरेको मान्छे, नेताको रूपमा काठमाडौँ छिरेको मान्छे आज अरबपति भइरहेछ, कर पनि तिरेको छैन, 4 मन्जिला बिल्डिङ बनाएर काठमाडौँमा बसेको छ, त्यो कहाँबाट आयो भनेको छ उसले। अब कान ठाडो हुन्छ त कसैको यसमा, तर कुरा त गम्भीर हो नि त। अब सुनिल शर्मा अब उनको एउटा कर्मको कारणले होला निर्वाचित भएर आए होइन। अब उनले यो भनेको जो कुरा हो यो त गम्भीर कुरा भयो नि त।
अब यो चिज भन्नु कसले पर्थ्यो भन्दा शेरबहादुर देउपाले भन्नु पर्थ्यो, केपी ओलीले भन्नु पर्थ्यो, उनीहरू यस्तो छन्। अब सुनिल शर्मा त अझै पनि लेमेन हुन् नि त, मैले दुर्गा प्रसादलाई उनी लेमेन हुन् भन्छु नि, त्यही कुरा रवि लामिछानेको पनि हो। अब हामी यस्ताबाट चाहिँ किन भने जस्तो आचरण भएन भने सुनिललाई पनि त लगेर थुने यिनीहरूले, थुन्ने त अहिलेको चाहिँ शैली भइरहेछ सरकारको। सांसद थिए उनी पनि, हामीले करायो किन थुनेको हामीले भनिदिनु पर्यो। किनभने सुनिल शर्मा चाहिँ व्यवसायमा दाहिने देब्रे होला म भन्न सक्दिनँ, तर पूर्णतः एउटा रवि लामिछाने जस्तो एकपछि अर्को अशोभनीय हरकतको फोहोर उनको व्यक्तित्वमा होला भने जस्तो मलाई लाग्दैन। रवि लामिछानेले त नागरिक त्याग गरेको देखियो, क्यारेक्टरको कुराहरूमा देखियो, पछिबाट यावत कुराहरू देखिए, कैयौँ काण्डहरूमा जोडिए, यावत कुरा भयो नि त। त्यो सन्दर्भमा मैले भनेको तिमी अहिले सत्तामा जाने हतार नगर, तिमीलाई चाहिँ भविष्यको प्रधानमन्त्री भनिहाल्यो जस्तो मलाई भन्नु न, मलाई जनताले जम्मै पद दिए नि त, जहाँ गए पनि मैले चाहिएको भन्दा धेरै गुणा माथि
डाक्टर साहबलाई कार्यकारी राष्ट्रपति बनाए, प्रधानमन्त्री बनाए, भिसी बनाए, बनाउनु त तिनै हुन्।
हो भएको मलाई पुगिहाल्यो। जनताले त मलाई दिइहाल्यो नि, यिनीहरूले मोलतोल गर्छन्, तेरोमा नभए महिला हो भने एउटा विधि छ, पुरुष हो भने अर्को विधि छ। हामी देखिरहेछौँ जहाँ गोकुल बाँसकोटा मन्त्री भए, कृष्ण गोपाल मन्त्री भए, महेश बस्नेत मन्त्री भए, अनि त्यहाँ चाहिँ प्रदीप गिरीले किन मन्त्री भइरहनु पर्यो बाबु?
उनले बुझेका छन्, उनलाई चाहनै छैन,
अमृत बोराले किन मन्त्री भइरहनु पर्यो? मन्त्री त यस्ता मान्छे हुने भन्ने व्यवहारले देखायो नि त। अनि किन मैले भिसी भइरहनु पर्यो? देखिरहेको छौँ हामी कस्तो मान्छे भिसी हुन्छ भन्ने। त्यहाँ फल त अघि भाइले चाहिँ जनताले के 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 नेताले भन्ने कुरा आयो नि त। त्यस्ता मान्छे माथि पुर्याएपछि युनिभर्सिटीले फल भेट्यो। अहिले प्रधानमन्त्रीले नै भने कि अब विद्यार्थीहरूको सङ्कट पर्यो, सबै मान्छे विदेश पलायन हुन जाने थाले, सङ्कटको स्थिति भयो, अस्वाभाविक। अब उनीहरूले त्यो भन्ने हो, उनीहरूको कारणले यो भएको हो,
सुध्रिन उनीहरू आवश्यक छ।
उनीहरू सुध्रिन आवश्यक थियो। हाम्रो लडाइँ यहाँ हो। अब भन्छन् मान्छेहरू तपाईँले बोलेर के भयो? मैले भन्छु म तेरो लागि बोलेको होइन, म त 100 वर्षपछिको नेपाली हेरेर बोलेको। यिनीहरूले त पुष्पलाललाई गद्दार भन्थे, अब अहिले पुष्पलाललाई धुपधुवार गर्दैमा यिनीहरूको पार्टीको आधा समय बित्छ। हचुवा मार्कालाई गद्दार भन्नुहुन्छ, जसले आफूलाई जन्म दियो त्यसलाई बोक्सी भन्ने, तर महिला बोक्सी हुन्छन् भनेर चाहिँ हामीले 1000 वर्ष बितायौँ। अहिले पनि बोक्सी भयो फलानु भनेर चाहिँ उति यो मेडिकल कलेज भएको के अरे पर्तको ठाउँ यताको, यो चाबेलभन्दा उताको, त्यो केएम उता होइन, उता चाबेलभन्दा पारिपट्टि एउटा कलेज छ नि त्यहाँ मेडिकल कलेज, त्यो ठाउँको नाम बिर्सिरहेको, त्यो गोकर्ण साइड हो।
केएमसी
हो ती महिलालाई बोक्सी भनेर फोहोर खुवाइदिए भन्ने खबर आयो। फोहोर ऊ ती 32 पुतलीमा संविधान सभाको सदस्य इलामकी कहाँको दलित रहेछ भन्ने थाहा पाएपछि कोठाबाट निकालिदिए। बबर महलमा त्यही कुरा गरेर त्यसलाई थुनियो, रेस्क्यु गर्न झन्डा हल्लाएर मन्त्री पुगिदिए। भनेपछि त्यो सामाजिक विभेदपूर्ण व्यवहार गर्नु गलत हो, त्यसलाई छोड भन्ने कुरा नै आयो। फेरि मन्त्री पनि सरकार व्यक्तिगत गाडी चढेर ट्याक्सी चढेर होइन, झन्डावाल गाडी चढेर गएर छोड त्यसलाई भन्यो।
जबसम्म यो प्रवृत्तिको अन्त्य हुन्न तबसम्म पार लाग्दैन।
हुन्छ तबसम्म हामीले भनेको कुरा पाइँदैन। हो यहाँ डन्डा प्रयोग गर, मान्छे कुट भने हो र मैले यहाँ हान्नुपर्छ हामीले भने मैले, यहाँ हान्नु पर्यो अनि मात्रै हामीले परिणाम पाउँछौँ, होइन भने यो हविगत मैले भनेको छु अहिलेसम्म हामी ऋणी मात्रै छौँ, यही प्रक्रिया जारी रह्यो भने हामी नाङ्गै हुन्छौँ भनेर
नैतिक दण्ड हान्नु पर्यो। हस् परेन।
हान्नु परेन अनि त्यही भने मैले।
हस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।